यो ठुलो गरामा बिउ छर्यौँ, त्यो ल्याएको बिउ जति सबै छरिदिनु पऱ्यो यतैतिर। फेरि सुक्छ नि त, यस्तो घाम लागेको छ बाहिर राख्यो भने। Good morning guys, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 9 बजेको छ। हाम्रो चाहिँ धमाधम यहाँनिर मम्मी र दादा भएर बिउ काटेको काडे हुन्छ। हामीले भोलि रोप्ने भनेको थियो, अनि आजै रोप्ने कुरो भयो, किनभने त्यहाँनिर किनेर लगाएको पानी हो, पानी सुक्यो भने त फेरि बर्बाद हुन्छ। त्यही भएर चाहिँ आजै रोप्ने भनेको छ। बिहानको रोपार नपाएर हामीले दिउँसोको रोपार खोजेको छ। अहिले 1 बजीतिर रोपारहरू आउनुहुन्छ होला, त्यस पछाडि अब 5 बजीतिर त सकि नै हाल्छ। पानी हुँदा हुँदै रोप्न पाइयो भने ढुक्क पनि हुन्छ, नत्र एकदम गाह्रो हुन्छ। पानी त्यहाँ सुक्यो भने फेरि खोज्नु पऱ्यो पानी, यार झन्झट छ। बरु पानी हुँदा हुँदै रोपिदिइहाल्छौँ भनेर चाहिँ आज रोपिदिन आँटेको। दिउँसोको मेलो छ, वेदर एकदम बवाल छ, शीतल हावा चलिरहेछ। अनि पानी ल त्यहाँनिर दादाले पानी लिएर आइज भन्दैछ, पानी लिएर जान्छु। अनि अब आजको भिडियो भनेको हाम्रो पल्लो खित्ता रोपाइँको हुनेछ। सो हेरौँ अब के के हुन्छ दिउँसोभरिमा। अहिले चाहिँ 10:30 भइसकेको छ। अनि दादा र मम्मीले नै यहाँनिर च्याट्ट तरिकाले बिउ लगभग काटिसक्नु भएको छ। मेरो काम भनेको चाहिँ त्यो बिउहरू तरियाएर यहाँ राख्नुपर्ने छ। दादाले यहाँनिर खाना बनाउनको लागि चामल हेर्दैछ। हेलो दादा, गुड मर्निङ। Good morning.
अलिक यता देखा त म साह्रै रिस उठिरह।
किन?
तैँले चाहिँ बिहान उठेर यही ट्र्याक्टर मात्रै हल्लाउने हो 10 बजी उठेर?
अनि खोले पानी बाख्राहरूलाई, बाख्रा गाई बस्तीलाई गर्दैछु, बिस्तारै बिस्तारै गर्दैछु।
के भुत्राको खोले दिस्, के खोले दिस्? 5 बजे उठेर त्यत्रो बिहान काट्यो हिजो अब र अहिले काटेर लगभग अब अझै पुगेको छैन, अझै 100 मुठा काट्नुपर्ने छ। बिहान दिउँसोको रोपाइ हो। अब ट्र्याक्टर आइसक्यो खेतमा, भात पकाउनु पर्ने छ, 10:30 भइसक्यो, मैले नै आएर पकाउनु पर्छ। यो त अस्ति के भात पकाउनु कि खेतमा काम गर्नु, यो त साह्रै नै
ट्र्याक्टर पनि आएर खेतमा जाँदैछ उता। अनि हामीहरूको बिउ अलिकति नपुग्ने भयो होला, पुग्दैन दादा यहाँ यसले? अनि कहाँनिर काट्ने अब, कसको?
त्यहाँ पल्लो घरमा उब्रेको छ एउटा बिहारै, अनि त्यही काट्नुपर्ने, लगभग 100 मुठा जति काट्नुपर्छ त्यो, अनि चाहिँ पुग्छ होला। यहाँ लगभग 260 मुठा काटियो हिजो र आज मम्मी र मैले, हिजो पनि ढिलो ढिलोदेखि काट्यो। अनि भोलि मात्रै रोप्ने कुरो थियो क्या। अनि फेरि अब पानी किनेर लगाएको पानी हो 1500को होइन, 7 घन्टा लगाएको 1500को पानी, अनि त्यो पानी लगभग लगभग सुक्न आँटी गएछ। अब भोलिसम्म फेरि रोप्दा त सुक्ने रहेछ, अनि भोलि फेरि 2000को पानी त अब कहाँ लिएर लाउनु होइन। त्यो माथि अब अरूको रोपारमा त्यो पाइपहरूले उयो बिगार्छ नि त, रोपर सोपर ढालिदिन्छ गर्छ। त्यस कारणले गर्दा आज लाप्लुप पारेर खाटुच पारेर गाडी हाल्नु पऱ्यो। साह्रै नै अति भयो। सारले पनि यो असारको दिनमा बिहानभरि सुत्छ, दिउँसोभरि कता कता हिँड्छ, घुम्नको लागि जान्छ।
काम पनि ढुक्कै हुन्छ अनि
यसलाई चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ अलिक मजाले
मजाले स्पष्टै भन्नुभयो।
स्पष्ट सारले भन्नुहोस् होइन। यसले साह्रै नै मलाई त रुवारै छोडिसक्यो, रुवाउन नि अति नै रुवाएको छ, घरमा यस्तो रुवाएको छ कि
हो गफ दिइहाल्छ फेरि केटोले।
गफ होइन, रियालिटी हो भाइ।
अनि अब चाहिँ भनेको म बिउ चिउ तार्छु, त्यस पछाडि पर खेत पनि लानु पऱ्यो नि त बिउहरू रोप्नको लागि। मल चाहिँ सबै बिउ निकालिसकेको छु, यहाँ अलिकति छ अनि बाटामा अलिकति राखेको छ। अब चाहिँ यो बिउ लगेर हामी पर खेत जान आँटेको, पर खेतमा लगेर थुपार्नु पर्छ सबैतिर। अनि ल डोकोमा बोकेर अब चाहिँ गइन्छ, गाडी जाँदैन, सबै हिलो आली भएको होला सबैले, भयो सबैले आली लाउनु भएको होला, त्यही भएर हामी डोकोमा लिएर जान्छौँ है त। अहिले चाहिँ हामी यहाँ खेत आइसकेको छौँ, बिउ लिएर यहाँ राख्यौँ दुई भारे। ट्र्याक्टरले यहाँनिर जोतेको जोतैछ, यो गोइरीको त्यो गरा र पल्लो गरा चाहिँ रोप्नु हुने रेडी बनाइसकेको छ जोतेर। अब बाँकी रहेको यो दुइटा अनि परको ठुलो एउटा छ, तिनवटा गरा जोत्न बाँकी। घाम यस्तो बवाल लागेको छ अहिले, फेरि यति चर्को घाम लागेको छ नि। अहिले लगभग 11 11:30 जति भएको छ। अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ। अनि हामीले यहाँनिरको बिउ लगभग लगिसक्न आँट्यौँ, त्यस पछाडि खानासाना खाइयो अहिले भर्खर। अनि ट्र्याक्टरले पनि जोतेर निस्किसकेको छ। अब चाहिँ त्यहाँनिर हल्का राखेको छ बिउ, हो त्यो लिएर जानुपर्ने छ। रोपार पनि आउने बेला हुन आँट्यो। एकदम घाम बवाल चर्को न चर्को, यस्तो चर्को लागिसकेको छ। सो यति बिउ लिएर जाऊँ है त तल खेत। अब हामी चाहिँ अहिले यहाँ खेत आएर बिउ छरिरहेको छौँ होइन, ट्र्याक्टरले जोतेर निस्किसकेको छ। उतापट्टि हाम्रो गरा पुरै जोतिसकेको छ। यो ठुलो गरामा बिउ छर्यौँ, त्यो ल्याएको बिउ जति सबै छरिदिनु पऱ्यो यतैतिर। फेरि सुक्छ नि त, यस्तो घाम लागेको छ, बाहिर राख्यो भने ती माथि बिउ पनि छिपिरहेको छ, हल्का कुइना कुइना थालेको छ रातो रातो। त्यही भएर पनि अब बिउ चाहिँ पानीमा हालिदिइहाल्नु पऱ्यो। लगभग 1:30 जस्तो हुन आँट्यो होला, रोपार पनि आउने बेला हुन लाग्यो। हामीले भर्खर माम खाएर आयौँ। फेरि यहाँ बिउ ल्याउन यति धेरै टाइम लाग्छ नि आम्मामा, आउजाउ गर्नको लागि कम्ती आने 15 देखि 20 मिनट लाग्छ क्या बिउ लिएर घर यहाँ लिएर अनि फेरि घर फर्किनुमा त्यति लाग्छ। अनि फेरि वहाँनिर डोकामा हाल्नु पऱ्यो, मिलाउनु पऱ्यो, एकदम बेसी टाइम लाग्ने रहेछ। अब दुई डोको ल्याउँदाखेरि चाहिँ त्यहाँ यता हामीहरूको जति बिउ चाहिँ ल्याइसकिन्छ काटेर सकेको जति, त मम्मीले नपुग्ने भएर 100 मुठा त्यो त अर्को काट्नु भएको थियो नि त पल्लो घरको, हो त्यो पल्लो घरको चाहिँ अझै ल्याउन बाँकी नै छ। सुरुमा त्यो हाम्रो दुई डोको ल्यायौँ, त्यसपछि भरे नै ल्याउँला त्यो अर्को चाहिँ। ल लाग्यौँ है त फेरि हामी बिउ ल्याउन। अहिले चाहिँ दिउँसोको 3, 3:30 भइसकेको छ। दादाले यहाँनिर पानी दिन खोजिरहेको छ कि दिइसकेको छ पानी पनि। अनि त्यहाँनिर मम्मी र एकजना भाउजूले चाहिँ बिउ काट्दै हुन्छ। अझै पनि बिउ बिहान काटेको त्योभन्दा पुगेन।
यो चोटि त लास्टै नै हुनुसम्म भयो होइन, के हो अनुहार पनि देखिँदैन त, कि कालो भयो काम पुरै अनुहार बाँदर जस्तै भएछ।
बल्ल देख्यो।
आम्मामामामा, जति बिउ खाले पनि पुग्दैन, के हो भएको यो पानी नपरेर हो कि के हो, साइड बिग्रेर हो। अस्तिको पालि पनि त्यस्तै भयो, अहिलेको पालि पनि त्यस्तै हो। जति काँडो पनि पहिलाको इस्टिमेटमा 300 400 300 400ले पुग्थ्यो भने अहिले 500 बिउ लागिसक्यो। के हुन लागेको कोही यो सारले बिहानभरि सुतेर हो कि के हो।
छेट। अनि
बिहानदेखि काम गर्दा गर्दा आज म पिलित्तै भएको छु भने।
म नि दिउँसो गर्दा त लास्ट गाह्रो हुँदो रहेछ। अस्ति बिहान बरु त्यस्तो साह्रो वास्ता भएको थिएन। आम्मामा दिउँसो त घाममा यस्तो खलखले हुँदै बिउ बोक्दै कुद्याएको छ वरपर।
अनि आज सक्यो भने फेरि वर्ष, अनि फेरि 6 महिना ढुक्क आनन्दको खुब उपर खुट्टी लाएर चाहिँ पङ्गा लाएर चाहिँ बसेर भए त भयो नि त। वर्ष दिने खाने चामल हो, धान हो, अन्न हो, र गर्नु पऱ्यो नि त परिश्रम मिहिनेत।
आजबाट सायद सकिन्छ पनि होला, ढुक्क हुन्छ। अनि पानी हावा जेसुकै परोस् टेन्सन छैन।
आम्मामामामा, हेर डढेर मान्छे
डढेर त उस्तै भइहाल्यो नि। अनि पर अहिले चाहिँ लगभग ठुलो गरा त्यो परको बाँसघारीको सबैभन्दा ठुलो गरा छ नि हो त, लगभग रोपिसक्न आँट्नु भएको छ। उताको भिडियो गर्न पाएकै छैन मैले, अघि क्यामेरा लिएर गएको थिइनँ, घरमै थियो। अनि अहिले चाहिँ यहाँनिर बिउ लान आएको थियौँ क्या म, दादा नि एकचोटि सघाउँछ होला। अनि बाख्रालाई पानी दिने बेला पनि भइसकेको रहेछ, पानी दिएर हामी बिउ लिएर जान्छौँ। डेडी चाहिँ यहाँनिर डिएपी हाल्दै हुन्छ कालो। अब बाँकी रहेको भनेको त्यसमा चाहिँ एउटा बिउ हालेको छैन, त्यसमा चाहिँ पुरै नपुग्ने भयो। यता आउँदै लगभग पुग्छ जस्तो छ। दादे पर बिउ पुऱ्याएर आयो, मैले चाहिँ यहीँनिर रोपाइदिएको छु किनभने यति उति चाहिने हो नि त। लगभग त ठुलो गरो अब एक मेलो जति होला, त्यसपछि यो दुईवटा गरा भयो, अनि यो दुईवटा गरा छ। गर्मी यस्तो छ है, घाम टलटलापुर लागेको छ आज त झन् यस्तो गलियो, यस्तो त अस्ति नै रोप्दा नै गलिएको थिएन क्या, अस्ति त बिहान परेको थियो। अब मध्य घाममा दिउँसो पऱ्यो नि त बिउ सिउ ल्याउने के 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 गर्नलाई लास्टै गर्मी भयो। घामले कालो न कालो डढेर मसान जस्तो भइसकेको छ, हालत यस्तै छ। अनि पर खेतमा अलिकति गाह्रो हो ल्याउन ओर्न, बिउ सिउ ल्याउन छर्न। पर खेतमा हुँदा चाहिँ सजिलो हुन्छ, यहाँ चाहिँ हल्का गाह्रो हुन्छ क्या, भनेको पानी हुँदैन, आउने बाटो हुँदैन, घुमेर आउनुपर्छ। आलीको बाटोमा पनि सबै आली लगाएको छ, भत्किन्छ अर्काको, हिँड्न पनि पिल्दैन त्यति साह्रो। अत्ता हो कमराले टोको। ल अब चाहिँ फेरि हामी घर जान्छौँ। एकछिन त्यहाँ रोपेको देखाऊँ भनेको, त्यहाँनिर एकछिन रेस्ट गर्दै हुँदो रहेछ, घाम लास्टै भएर।
भयो, पानी भयो।
अब चाहिँ भयो, पानी पनि अस्ति पुगेन, अहिले त थोरै भएन रहेछ पानी। परदेखि कहाँदेखि मुहानबाट आएछ कुलोबाट, पानी पानी भएर धेरै कटाउन गाह्रो भइसक्यो पानी। हामी चाहिँ अघि खेतबाट आएर यहाँनिर दादाले भनेको च्याट्टसँगले चिया बनाइसकेको छ, दादाले चिया पकायो। मैले चाहिँ टक्क आलु सालु तासेँ, यो धेरै भएछ, मम्मीले सब्जी पकाउनलाई गर्नुभएको थियो होला, र चटपटै खाने भन्नुभयो रोपारहरूले, त्यही भएर चाहिँ यहाँनिर आलु र मटर छ कि अनि मैले यो चाहिँ ट्याटु पारेर यो तासेँ, यो टमाटर र योहरू सबै काटकुट पारेर निकालेँ। अनि छिटोभन्दा छिटो चिया चाहिँ चाहियो, चटपटे एकछिनमा खाउँला, चिया चाहिँ छिटो चाहियो भनेर चाहिँ दादाले हतार हतार चिया बनाएर चिया लिएर जान आँट्दैछ।
केमा आउँछ गर्ने हौ, केमा लाने गिलास?
गिलास त्यस्तो नहुँदैन, उयसको लैजा न, स्टिलको गिलासहरू लैजा न, त्यो कपमा त कहाँ उयो हुन्छ त नि।
म टाउको दुखेर फुट्ने बेला भइसक्यो।
मेरो पनि त्यस्तै भइरहेको छ, घाममा आज कुदेर तल र माथि पुरै टाउको दुखेर एकदम खपिन नसक्नु भएको छ। सो चिया खान्छु, त्यसपछि त एकछिनपछि तपाईँहरूलाई देखाउँछु, पर खेत पनि जानुपर्ने। अहिले चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ। अनि दादाले चिया पनि पुऱ्याएर आयो। अहिले चाहिँ मम्मी आफै आएर चटपटे एकदम बवाल बनाउँदै हुन्छ, हामीलाई त्यस्तो बनाउन आउँदैन, त्यही भएर मम्मी आफै आएर चाहिँ बनाउनु पऱ्यो। बिउ काटिसक्नु भएको मम्मी?
सकेको।
बिउ काटिसक्नुभयो। अब ल होला,
बिउ काटिसक्यो आजलाई, अब रोप्न मात्रै छ।
कति मुठा होला त्यहाँनिर?
सक्यो त्यहाँ काट्ने जति बिहान।
होइन हौ, मुठा चाहिँ कति छ?
100 मुठा होला त्यहाँ।
100 मुठा बिउ लिएर जानुपर्ने छ हाम्रो दादा। ए आलु हानेछ, भोक आयो सर कि भोक आयो गलो नि हो दादा, बिहानदेखि काम गरेको पसिनाले खलखली भयो। जे होस् काम
उतो ठिक पार्दा भाइ, उतो
म बोल्न सक्दिनँ।
धेरै गर्छ दादाले, उहाँ ठिक पार्थ्यो अरे। अनि चटपटे लिएर अब चाहिँ मम्मी जानुहुन्छ, म पनि डोकोमा
ऊ पटुका उहाँ ठिक पार न, ऊ साफ।
चटपटे खाएर डोकोमा बिउ लिएर म पनि जान्छु है त। चटपटे चाहिँ एकदम बबाल देखिएको छ है। म त यस्तो त जति गरे पनि बनाउन सक्दिनँ, मम्मीले चाहिँ एकदम बबाल तरिकाले बनाउनु भएको छ। ल अहिले चाहिँ हामी खेत आइसकेको छौँ चटपटे लिएर। यहाँनिर भनेको ठुलो गरा र यो दुईवटा गरा चाहिँ सकिन आँट्यो। अब बाँकी रहेको यो गरा एकदम ठुलो गरा छ, यो झन् बेसी टाइम लाग्छ। बिउ पनि ल्याउनु पर्ने, अलिअलि मात्रै हालेको छ। अब गएर म सुइसुई बिउ लिएर हालिहाल्छु। यहाँनिर खाजा खानुहुन्छ। अब चाहिँ म पनि गएको डोको लिएर जानु भने दादाले अहिले डोको नलिकन गएछ यहाँनिर। अब चाहिँ प्रायः हाम्रो गाउँमा सबैजनाले धान रोपिसक्नु भएको छ है। यतापट्टि चाहिँ सबैको हरियो फिर्न थालिसक्यो, हरियो पहेँलो सबै फिर्न थालिसक्यो। हाम्रो चाहिँ भर्खर रोपिँदैछ आज। आज रोप्यो ढुक्क भयो, अब सकिन्छ होला आज, त्यो सकिनुपर्ने हो। यहाँनिर म डोको र फरुवा बोकेर गइरहेको छु घर, खान्छु खाजा, त्यसपछि ल्याउँछु बिउ। अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ। अनि यत्रो बेर 7 बजीसम्म रोप्दा पनि सकेन, एउटा गरा लगभग एउटा अलिकति रहेको छ। अनि त्यो चाहिँ अब भोलि रोप्नुपर्ने भयो होइन। जहिले सकिन्थ्यो यसपालि चाहिँ घाम कति बबाल लागेको थियो क्या दिउँसो, आम्मामा यस्तो टाउको दुख्ने घाम थियो, त्यो कारणले गर्दा नै रोपारहरूले रोप्न सक्नु भएन। अनि अलिकति रह्यो एउटा गरा अलिकति, त्यो चाहिँ अब भोलि रोप्नुपर्ने। अनि अहिले भर्खर आएको हामी पनि। अनि यहाँनिर बाख्रा साख्रा थन्काउनु पनि आएर पराल मात्रै हाल्दैछौँ, पानी दिएको छैन, पानी दिनुपर्ने, बाख्रा यता थन्काउनु पर्ने छ। सो अनि आजको भिडियो पनि अब यतैतिर इन्ड गरिदिउँ होला। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्क एक लाइक हान्नु होला, च्यानल नहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thanks for watching, bye bye.